देख्नै नहुने कुराहरू देख्न पर्ने। यो चाहिँ एउटा राजा नभएको मुलुक कस्तो हुन्छ भन्थे, यस्तो हुँदो रहेछ। अब राजा हुँदा यस्तो थिएन,
माता भर्खरैको एउटा घटना, एउटा वृद्धा हुनुहुन्थ्यो होइन भर्खरै मिडियामा चाहिँ एकदमै चर्चितमा आउनुभएको होइन, भाइरल भएको एकजना वृद्धा आश्रममा हुनुहुन्थ्यो।
एउटा मात्रै होइन हजारौँ छन्, घटना त करोडौँ छन्।
उहाँलाई देखेर चाहिँ जनताहरूले धेरै सहयोग गर्नुभयो। त्यो देखेर एकजना नारीले चाहिँ उहाँ एक्लो हुनुहुँदो रहेछ, म बिहा गर्छु, मेरो काठमाडौँमा घर छ, उहाँलाई पाल्छु भन्नुभयो। तर 6 महिनासम्म उहाँको दान दक्षिणा सबै कमाइ खाएर बिहा गर्दाखेरि जनताले दिएको त्यो सुन गहना पनि सबै खाएर आज एक्लै छोडिदिनु भयो। यस्ता नारीहरूलाई के भन्नुहुन्छ? यो खास भएको के हो माता?
अब यस्ताहरूलाई चाहिँ एउटा कलीको बास भन्नु पर्यो।
हजुर।
राजा परीक्षितलाई पनि सुनको मुकुटमा गएर कली बस्या थाहा थिएन, त्यस्तै अहिले पनि कली कहाँ गएर बस्या छ भन्दा मान्छेहरूको चाहिँ भित्र मनमै बस्या छ के। भित्र जे अराउँछ नि यो गरौँ होइन, काट्नु काट्नु ढाँटौँ मारौँ, कली नबस्नेले दान गरौँ, यो गरौँ, तप गरौँ, जप गरौँ, यज्ञ गरौँ, यज्ञादि गरौँ, गाईको पूजा गरौँ, सेवा गरौँ, ब्राह्मणको यस्तो गरौँ भन्छन्। कली नबस्याले बस्याले त्यही हो, काट्ने मार्ने ढाँट्ने, नाबालक बच्चाहरूलाई बलात्कार गर्ने। अब बच्चाहरूलाई अब वर्षमा 4,500 5,000 6,000सम्म बच्चाहरू गायब हुन्छ, लगेर गिदी बेच्ने, मृगौलो बेच्ने, अब त्यस्तो त्यस्तो भइरहेछ, आँखा बेच्ने यस्तो भइरहेछ। अब आफ्नै बाबुआमाले छोराछोरी बेच्ने, अब यस्तो यस्तो विकृति किन बढिरहेछ भन्दा यो अहिले कलीको राज्य छ नि त। अहिले त कलीको भाषण, कलीको आसन, कलीको राज्य, कलीको चकचकी, कलीको पुरा अहिले कलीको छ। त्यही भएर सत्यलाई कली छैन। जताततै सङ्कीर्तन, यज्ञ यज्ञादि, वातावरणलाई शुद्ध गरौँ, मन विचारलाई शुद्ध गरौँ र भाइ भाइमा नफुटौँ, जुटौँ, हातेमालो गरौँ भनेर चाहिँ हामी अघि बढ्न पर्छ। युवाहरूलाई विदेश जान नपरोस्, युवाहरूलाई यहाँ काम र दाम दिन पर्यो। काम र दाम दिने कि नदिने भने झोली थाप्दै जाने। अनि हामीलाई त चाहियो त होइन, युवाहरूलाई एउटा सियो बनाएर देखाउन सक्ने सामर्थ्य छैन। मलाई त ठुलो कुरो युवाको माया लाग्छ। युवा भनेको देशको सम्पत्ति हो। कति युवाहरूले ज्यान गुमाए।
अब माता यो नेपालीहरूलाई सुबुद्धि आउनुको लागि चाहिँ के गर्नु पर्यो? हजुरको उपायमा केही होला नि त, मार्गदर्शन होला, भगवान्ले के गर भनिसकेको छ?
अब मार्गदर्शन खोज्दै हिँड्न पर्यो, तत्त्वज्ञान के हो खोज गर्न पर्यो, सत्सङ्गमा लाग्न पर्यो। महिनामा एक दिन भए पनि कमसेकम साधु सन्त मन्तहरूको खोजी चर्चा गर्न पर्यो, ब्राह्मण गाई यज्ञ भनेर शालिग्रामको खोजी गर्न पर्यो।
माता हामीलाई चाहिँ सानोमा बालखामा कसैले हाम्रो ठुलाहरूले मान्यजनहरूले सोध्नुभयो भने भविष्यमा तँ के गर्छ भन्दा ठुलो मान्छे बन्छु, आमा बुवाको सेवा गर्छु भन्थ्यौँ त।
अहिले त के गर्छौ बाबु तिमी भनेर सोधे, बाबाले सोध्यो भने म त चक्कुले मान्छे रेटेर मार्छु भन्छन्। हो त अब संस्कार, अनुशासन दिनु पर्यो।
गर्लफ्रेन्ड बनाउँछु दामी, अमेरिका जान्छु, उतै बस्छु भन्छन्। यो किन माता?
त्यो मात्रै हो र म यस्तो यस्तो गर्छु, गुन्डा बन्छु। गर्भिणी आमाहरूले सबै आमा दिदीबहिनीहरूले पनि बिहानै उठ्यो फाइटिङ र फाइटिङ गरेको यस्तो हेर्न भएन। अब भगवान्को सिराइमा टक्क बुद्धको र कृष्णको फोटो राख्न पर्यो। बिहानै उठेर बुद्ध र कृष्णको दर्शन गर्न पर्यो। अनि राम्रा कथा प्रवचनहरू सुन्न पर्यो। अनि यज्ञ ज्ञातिमा मन लाउन पर्यो। त्यस्तो बेलामा राम्रा सोचहरू लिन पर्यो, मौन बस्नु पर्यो, धेरै बोल्नु भएन, राम्रा चिज खान पर्यो, कलह झै झगडा गर्नु भएन। घर घरमा अब गर्भिणी महिला दिदीबहिनीहरूलाई चाहिँ अब यस्तो परिरहेछ, हिंसा बढिरहेको छ। गर्भिणी अवस्थामा श्रीमानले कुटेर घाइते बनाएर यहाँ रुन आएको देख्दाखेरि मेरो मन यो अडिएन, अडिएन। ल गर्भ अवस्थामा त्यसरी पिट्न हुन्छ त? अब दुवैतर्फी भन्न पर्यो। पुरुषलाई पनि अब कहाँ जानु, न माइती न मावला, पुरुषको पीडा पनि बुझ्नु पर्यो, नारीको पीडा पनि बुझ्नु पर्यो। अब विदेशबाट आएको एउटा बेहोसै भएको यहाँ भन्न बताउनै सकेन। पछि देवीहरू आएको बेलामा उसलाई सम्झाइ बुझाइ पारेको अरे। घर पनि श्रीमतीको नाममा, पैसा ब्याङ्कमा श्रीमतीको नाममा, घरमा त रित्तै कोठामा तालचा लाएर टार। अनि यहाँ आएर रोको, अब सम्पत्ति केही आउन तिम्रो भन्नु पऱ्यो देवीहरूले। किन अब त्यो उसको नाममा भइसकेपछि अर्कासँग गइसकेपछि सम्पत्ति आउँदैन। त्यही भएर पुरुषहरूको पनि पीडा बुझ्नु पर्यो। पुरुषहरूले खाइ नखाइ गरेर कमाउँछन् विदेशमा, सही ठाउँमा रहनु पर्यो। नारीले पनि आफ्नो अस्तित्व नगुमाइकन श्रीमान श्रीमती नौरो मासु भएर जिउन सिक्नु पर्यो। श्रीमानको पीडा श्रीमतीले बुझ्नु पर्यो, श्रीमतीको पीडा श्रीमानले बुझ्नु पर्यो। आपसमा दुःख सुखलाई एउटै सम्झेर जिउन सिक्नु पर्यो। मेरो भनाइ त्यति नै।
माता, यो खासै गर्भवती हुने बेलामा महिलाहरूले के गर्नु पर्थ्यो? पहिला पहिला चाहिँ हाम्रा पुर्खाहरूले भन्थे, जब चाहिँ के अरे नारी गर्भ देव मन्दिर जानुहुन्न तर भजन कीर्तन सुन होइन, यता राम्रो भगवान्को चाहिँ भजन कीर्तन सुन भन्थे, ध्यान तपस्या गर भन्थे।
देव मन्दिर जानुहुन्न भन्थे,
अहिले त अब डिस्को जान्छन्, रक्सी खान्छन् होइन।
अहिले त यस्तो मन्दिर जानुहुन्न, कथा सुन्नुहुन्न, राम्रो कुरा हुन्न हुन्न, नराम्रो कुरा हुन्छ हुन्छ भ्याएको उफ्रेर जान्छन्। तर त्यो होइन, बच्चा जन्मिने दिनसम्म मष्ट मन्दिर जाने, दान पुण्य गर्ने, राम्रो हरिकीर्तन हरिनामहरू जप्ने सुन्ने, त्यो गर्दाखेरि बच्चा पनि त्यही अनुसारको हुन्छ। प्रहलाद पनि कयाधुको पेटमा हुँदाखेरि सम्पूर्ण पास।
हजुर,
त्यस कारणले राम्रा कुरा सुन्नुपर्छ। ल ल ल ल ल।
हस् त, धन्यवाद।